विश्रामपछि पुनः स्वागत छ। डाक्टर साहब, हामी कुरा गर्दै थियौँ हेटौँडा अस्पतालको सेवा र सुविधा अनि त्यस्तै गरेर त्यहाँ भएका चुनौतीहरूको कुरा गर्दै थियौँ। डाक्टर साहब, यो चुनौतीहरू त सबै ठाउँमा हुन्छन्, काम गर्दै जाँदाखेरि चुनौतीहरू त रहन्छन्। त्यो चुनौतीहरूलाई चिर्नको लागि अथवा चुनौतीहरूलाई अथवा समस्याहरूलाई समाधान गर्नको लागि यहाँले हेटौँडा अस्पतालमा फ्युचर प्लान चाहिँ के गर्नु खोज्नु भएको छ, अथवा भविष्यमा यस्तो यस्तो गर्छु अथवा यो हिसाबले नेतृत्व गर्छु अथवा यसरी सफल नेतृत्वकर्ता हुन्छु भनेर कसरी चाहिँ योजना गर्नुभएको छ?
पहिलो त म्यान पावरको डेभलपमेन्ट धेरै इम्पोर्टेन्ट हुन्छ। त्यस कारण चाहिँ मैले सक्दो कोसिस चाहिँ नि म्यान पावरको डेभलपमेन्टको लागि चाहिँ नि स्वास्थ्य मन्त्रालयमा धेरै पहल गरिरहेको छु। निकट भविष्यमा धेरै योग्य म्यान पावरहरू चाहिँ नि आउनेवाला छन्, सायद यही महिनाभित्र नै आउनेवाला छन्, धेरै ठुला। तर त्यही अघिकै कुरा आयो, उहाँहरू चाहिँ नि अब धेरै ठुला पोस्टका हुन्, उहाँहरूलाई क्वार्टर नहोला, प्रशासनिक आर्थिक सम्बन्धी त्यति ज्ञान छैन। त्यो पनि मेरो लागि ठुलो एउटा च्यालेन्ज हो। बिस्तारै बिस्तारै प्रशासनिक सम्बन्धी सिक्दैछु। फ्युचरमा चाहिँ नि यो प्रशासन अलि अझै स्ट्रङ भएपछि, मेरो तर प्रशासनिक नलेज पनि स्ट्रङ भएपछि अझै यो चाहिँ नि क्रमिक रूपले चाहिँ नि हेटौँडा अस्पताल झनै राम्रो हुन्छ भन्ने मलाई आशा छ। तेस्रो कुरा चाहिँ नि अब हामी कहाँ नयाँ अध्यक्षज्यू आउनु हुँदैछ, हेटौँडा अस्पतालका नयाँ अध्यक्षज्यू, उहाँले क्रमिक रूपमा चाहिँ नि यो हेटौँडा अस्पतालको विकासमा चाहिँ नि हातमा हात मिलाई चाहिँ नि जानुहुन्छ भनेर म पुरा विश्वस्त छु।
साँच्चै अस्पतालको विकास गर्ने भनेको त अथवा अस्पतालको सेवा र सुविधाहरूलाई सुधार गर्ने भनेको एउटा कार्यालय प्रमुखको मात्रै होइन, यहाँको अध्यक्षज्यूको पनि हुन्छ अथवा अस्पताल व्यवस्थापन समितिका अध्यक्षको पनि हुन्छ। त्यसकारण अहिले जुन सुधार समिति भनेर छ, त्यहाँबाट त पक्का पनि यहाँले सहयोग पाउनु भएको छ होला, अथवा कस्तो किसिमको सम्बन्ध छ यहाँको?
अहिलेको यो विकास समितिले पनि धेरै राम्रो काम गरेको थियो। चाहिने बेला चाहिँ नि धेरै नै हेल्प गरेको थियो हामीलाई। अहिले अलिकति ऊ देखेको चाहिँ नि जुन जनमानसमा पहिलादेखि फैलिएको, म यहाँ हेटौँडा नहुँदाखेरि पनि अलि यहाँका मानिसहरू एग्रेसिभ छन् भनेर, त्यही कारण पनि होला सायद चाहिँ नि यहाँका डाक्टर साहबहरू चाहिँ टिक्न नसकेका।
त्यस्तो पाउनु भएको छ डाक्टर साहब? एग्रेसिभ कस्तो व्यवहार पाउनु भएको छ यहाँ?
एग्रेसिभ व्यवहार त एकचोटि भेटाएको थिएँ मैले। अब त्योभन्दा अगाडि चाहिँ म यो मेरो लाइफको फर्स्ट टाइम हो सायद। अब हेटौँडामा हुँदाखेरि चाहिँ नि अझै भेटाउँदा इमर्जेन्सीमा चाहिँ नि रिसेन्टली त्यो पोइजन केसमा एग्रेसिभ बिहेभियर थियो। जुन बेला म आफै त्यो बिरामी ल्याउँदाखेरि पनि थिएँ इमर्जेन्सीमा, डक्टर थिएनन् भन्ने चाहिँ ऊ थियो। मसहित चाहिँ अर्को दुईजना डक्टर थिए। एकजना चाहिँ मसँगै चाहिँ त्यो पिसाब रोकेको बिरामीलाई चाहिँ नि पाइप हाल्दै थियो, अर्कोले चाहिँ त्यो पोइजन केस हेरेर यो आमा चाहिँले एक दिन अगाडि भन्दै थियो, डाक्टर साहबहरूले हेरिरहेको थियो, हेरिरहेको थियो, तपाईँहरू किन कराइराख्नु भएको भनेर आमा चाहिँले भन्दै थियो। भोलिपल्ट चाहिँ त्यो आमा चाहिँ नि एक शब्द पनि बोल्नु भएन उहाँले। भोलिपल्ट किन हो, उहाँ चाहिँ चुपचाप बस्नुभयो।
डाक्टर साहब, कस्तो लाग्छ यहाँलाई, जस्तै स्वास्थ्य संस्थाहरूमा प्रायःजसो आक्रमण हुने गर्दछ अथवा स्वास्थ्य संस्थाहरूमा चाहिँ बिरामीले चाहिँ आरोप लगाउने गर्छन्, यो मकवानपुरको मात्रै समस्या होइन, होल नेपालकै समस्या हो। त्यसकारण कस्तो लाग्छ, के कारणले चाहिँ हामीले चाहिँ के गर्न नसकेर हो अथवा उहाँहरूले नबुझेर हो अथवा हामीले गल्ती गरेर हो, के कारणले उहाँहरूले आरोप लगाउनुहुन्छ बिरामीको मानिसहरूले? कस्तो लाग्छ डाक्टर साहबलाई? यहाँ त यहाँसँग अरू अनुभवहरू पनि छ।
एक पक्ष त तपाईँको चाहिँ नि यो डक्टरको कमीले हुन्छ, दोस्रो पक्ष चाहिँ कहिलेकाहीँ चाहिँ नि डक्टरको गल्ती नभए पनि त्यो आरोप त्यत्तिकै ब्लेम आइरहेको हुन्छ। यो किन हो, त्यो नेपालभरि नै छ यो टेन्डेन्सी डक्टरको। अब यो स्वाभाविक हो कि बिरामीलाई के बिरामी एक्सपायर भइसकेपछि चाहिँ नि यो परिवारलाई चाहिँ धेरै दुःख लाग्नु स्वाभाविक हो। तर जुनसुकै कुरामा चाहिँ नि डक्टरलाई दोष देखाउनु चाहिँ त्यो चाहिँ सायद गलत होला। त्यसले गर्दाखेरि चाहिँ नि लोकल मान्छेहरूले नै दुःख पाउने हो। त्यो केस त्यस्तरी हुँदाखेरि अब फर्दर पोइजन केस आउनु खोज्दाखेरि डक्टर साहबहरूले अथवा स्नेक बाइट आउनु खोज्दाखेरि डक्टर साहबहरूले, कुनै पनि डक्टर साहबले चाहिँ डिले नगरिकन रिफर गर्ने टेन्डेन्सी डेभलप हुन्छ। यो पनि एउटा समस्या हो जहाँसुकैको पनि। यसको एउटा उपाय अहिले अब स्वास्थ्य मन्त्रालयले खोज्दैछ। जुन उपाय चाहिँ नि के भन्दाखेरि यो टेक्निकल म्यान पावरलाई प्रोटेक्सन गर्न चाहिँ एउटा एक्ट बनाउन खोजिरहेछ। अरू देशमा त छन् अन ड्युटी यो डक्टर, प्यारामेडिक, सिस्टरलाई चाहिँ नि के गर्नु खोज्यो भने चाहिँ नि तिनीहरूलाई चाहिँ नि सजाय हुने 3 महिना कानुनी रूपमै छ। त्यो एक्ट चाहिँ नि हामी कहाँ चाहिँ स्वास्थ्य मन्त्रालयले बनाउन खोज्दैछन्। अब हेरौँ, त्यो भयो भने चाहिँ अलिकति प्रोटेक्सन फिल होला। अनि दोस्रो कुरा चाहिँ अब बिमाको कुरा हो। केही भयो भने र साँचो कुरा भेटियो भने चाहिँ नि त्यो स्वास्थ्य मन्त्रालयले चाहिँ नि बियर गर्ने बिमाबाट, त्यस्तो किसिमको। अनि अब यो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ नि विदेशमा जस्तो चाहिँ नि के मुद्दा हालेपछि यदि मुद्दा चाहिँ नि साँचो ठहर्यो भने चाहिँ नि जसले मुद्दा हालेको त्यसले तिर्नुपर्ने चाहिँ कुनै थर्ड वर्ल्ड कन्ट्रीमा छैन।
क्षतिपूर्ति।
क्षतिपूर्ति उल्टा मुद्दा हाल्नेले तिर्नुपर्ने हुन्छ प्यारामेडिक, सिस्टर, डक्टरहरूलाई। त्यो चाहिँ छैन, हामी कहाँ मात्र होइन।
विकास समिति अलि दरिलो भयो भने पनि अलिकति यो भारलाई अथवा यो किसिमको जुन मान्छेको आक्रोशित जुन भावनाहरू छ त्यसलाई अलिकति रोक्न सकिन्छ होला नि।
धेरै नै, धेरै नै। विकास समितिकै, म त भन्छु विकास समितिकै मेजर रोल हुन्छ यसमा। पोलिटिकल्ली अब बाहिर एक्सटर्नल प्रेसरहरू पोलिटिकल जुन छ त्यो हो, सोसियल हो, सोसाइटीलाई कसरी कन्भिन्स गराउने, टेक्निकल म्यान पावरलाई भन्दा पनि उहाँहरूलाई बढी थाहा हुन्छ विकास समितिका। अनि यहीँकै बासिन्दाहरू हुन्छन्, अनि उहाँहरूले राम्रोसँग कन्भिन्स गराउन सक्नुहुन्छ। टेक्निकल्ली उहाँहरूले चाहिँ अब म्यान पावर अरू इक्विपमेन्ट नभए पनि म्यान पावर चाहिँ कसरी ल्याउने भन्ने स्वास्थ्य मन्त्रालयतिर गएर हो कि अरूतिर गएर हो कि।
डाक्टर साहब, हेटौँडामा त धेरै सङ्घ संस्थाहरू छन्, त्यस्तै गरेर औद्योगिक क्षेत्र पनि छ, अनि ठुल्ठुला उद्योगहरू छन्, त्यस्तै गरेर अरू सङ्घ संस्थाहरू छन्। त्यो सङ्घ संस्था अनि यहाँको चाहिँ अरू चाहिँ सामाजिक सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थासँग चाहिँ हाम्रो सम्बन्ध कस्तो छ अथवा हाम्रो समन्वय कस्तो छ?
हाम्रो सम्बन्ध, अस्पतालको सम्बन्ध धेरै राम्रो छ। अहिले मलाई धेरै खुसी लागेको छ, डोनर एजेन्ट्सहरू धेरै बढिरहेका छन्। एकजना पेसेन्टको, यो बच्चा जन्माउने पेसेन्टको हस्बेन्ड यति खुसी भएका थिए कि उहाँले चाहिँ नि यो कुर्सीहरू एक थान डोनेसन गरेर गएका जानुभएको थियो, जुन चाहिँ पेपरमा पनि उहाँको फोटो निस्केको थियो। उहाँ बाहेक सङ्घ संस्थाहरूले त थुप्रै डोनेसन गरेको छ अहिले रिसेन्टली आएर। त्यो चाहिँ नि धेरै ठुलो पोजिटिभ माइलस्टोन हो हाम्रो लागि। अरू हामी चाहिँ एक्सपेक्ट गर्छौँ अरू सङ्घ संस्थाहरूले पनि यसरी नै डोनेसन गर्दै जाओस् भनेर र हामी चाहिँ छिट्टै आफ्नो लक्ष्यमा चाहिँ पुग्न सकौँ भनेर।
भन्नाले समन्वय गऱ्यो भने त्यति फाइदा हुने रहेछ।
हजुर हजुर, समन्वय भएपछि भयो। अर्को चाहिँ नि तपाईँको चाहिँ नि यो अहिले हस्पिटलको चाहिँ राम्रो इमेज गइरहेको छ, त्यस कारण पनि हुनसक्छ।
अहिले कुन कुन सहयोगहरू हामीलाई प्राप्त भएको छन्, कुन कुन क्षेत्रबाट?
अहिले हामीलाई चाहिँ नि मकवानपुर टेक्निकल इन्स्टिट्युटले डेन्टल एक्सरे प्रोभाइड गरेको छ। अनि त्यसपछि नर्सिङ कलेजले चाहिँ तन्नाहरू, त्यसपछि यो हिटरहरू प्रोभाइड गरेका छन्। हाम्रो भूतपूर्व नर्सिङ स्टाफहरूले चाहिँ नि नर्सिङ स्टेसन बनाइदिएका छन्। त्यसरी विभिन्न ठाउँबाट ओर्लिएका छन्।
डाक्टर साहब, दिन त योभन्दा अगाडि पनि महायज्ञ लगाएर पैसा चाहिँ आर्थिक सङ्कलन गरेर भौतिक चाहिँ संरचनाहरू निर्माण गर्ने कुराहरू पनि चलिराखेको थियो अथवा गरियो, केही हदसम्म गरियो पनि। मानिसहरूले दिनलाई त खास त्यस्तो ठुलो कुरो भएन, तर दिए अनुसार सेवा पनि खोज्दो रहेछन्, होइन डाक्टर साहब?
अवश्य खोज्छन्, अवश्य खोज्छन्। त्यो
दिएको कुरा युटिलाइज भयो कि भएन भन्ने कुरा पनि खोज्दो रहेछ।
त्यो महायज्ञ भएको र अहिलेसम्म नि त्यो महायज्ञको पैसा चाहिँ नि छ भनेको चाहिँ सुनेको हो मैले। त्यो त एउटा पक्ष भयो। अब धेरै डोनर एजेन्सीको मात्र भर परेर पनि हुँदैन, किन भन्दाखेरि
त्यसलाई कसरी दिगो गराउने भन्ने कुरा पनि
दिगो आफ्नो आफ्नो खुट्टामा उभिएर गयो भने चाहिँ त्यसपछि चाहिँ नि लङ टर्म यो चाहिँ नि हेटौँडा हस्पिटल सस्टेन हुँदै जान्छ।
डाक्टर साहब, यो त जस्तै अहिले अन्तरिम संविधान 2063मा यो स्वास्थ्य सेवालाई मानव अधिकारको रूपमा नि व्याख्या गरिएको छ नि।
हजुर।
सबै नागरिकले प्राथमिक तहको स्वास्थ्य सेवा प्राप्त गर्न पाउनुपर्छ।
हजुर।
नागरिकको अधिकार हो।
राज्यको चाहिँ कर्तव्य हो भनेर भनेको छ।
हजुर।
अहिले पछिल्लो समय चाहिँ एउटा जनताहरूको अथवा सेवाग्राहीहरूको एउटा आवाज सुनिन्छ, हेटौँडा अस्पतालमा पहिला जाँदाखेरि ज्येष्ठ नागरिकले निःशुल्क सेवा पाउने गर्थे अथवा महिला स्वास्थ्य स्वयंसेविका अथवा एउटा क्राइटेरिया जुन बनाइएको थियो त्यो अनुसार चाहिँ सेवा पाइन्थ्यो। तर अहिले हेटौँडा अस्पताल अब वृद्धि भएको छ तर पनि त्यो सेवाहरू चाहिँ पाउन सकिएको छैन भनेर भनिन्छ। यो कुरा चाहिँ कसरी यहाँले चाहिँ जस्टिफिकेसन दिनुहुन्छ त्यस्तो सेवाग्राहीहरूलाई?
यो पोलिसी लेभलको कुरा हो। पोलिसीमा चाहिँ के हो स्पष्ट तोकिएको छ भन्दाखेरि 25 बेडसम्म चाहिँ नि फ्री छ। 25 बेडको फ्री भन्नाले फ्री गरेको पेसेन्टको लागि चाहिँ यति बजेट भनेर सरकारले छुट्याएको हुन्छ। अब 25 बेड पछि चाहिँ 50 बेड भएपछि त्यहाँ चाहिँ फेरि छुट्याएको छैन र फ्री गर्न पाउँदैन। त्यसरी यो पोलिसीमा अलि बाजिएको खालको पोलिसी छ। एक ठाउँमा चाहिँ फ्री गर्नुपर्छ भनेछ। फ्री गर्ने भए 50 बेड होस्, 100 बेड होस्, 200 बेड होस्, तिनीहरूलाई फ्री गर्नै पर्छ। हाम्रो भनाइ पनि त्यही हो। त्यसै कारण यो 10 दिन अगाडि मात्र स्वास्थ्य मन्त्रीका सल्लाहकार आएका थिए, यही कुरा हामीले उठाएका थियौँ। फ्री गर्ने हो भने हामीलाई पनि फ्री दिनु पर्यो, किन यो 50 बेडलाई मात्र फ्री नदिने भनेर। यो पोलिसी मेकिङ हो। यो चाहिँ यो यहाँ मात्र होइन, नुवाकोटमा पनि ठ्याक एक्ज्याक्ट यही घटना घटेको रहेछ। 25 बेडबाट अपग्रेड भयो 50 बेड फ्री, पहिला केही दिन अगाडि फ्री भइरहेको थियो, त्यसपछि फ्री भएन। अब यो पोलिसी मेकिङकै बाटै डिसिसन लिनुपर्ने हुन्छ। यो चाहिँ हामी छिट्टै नै लिन्छौँ।
एउटा सामान्य रूपमा हेर्ने हो भने डाक्टर साहब कस्तो अवस्था देखियो भने संस्था अपग्रेड भयो, अस्पतालको वृद्धि विकास भयो, तर आम मानिसले जुन किसिमको निःशुल्क औषधि, निःशुल्क सेवाहरू पाइराखेका थिए त्यो पाएनन्। यो त गुनासो गर्ने त भयो नि।
अनि त्यस सम्बन्धी चाहिँ मैले अब यहाँ एलडिओलाई पनि यही कुरा सुनेको थिएँ। 50 बेड हुँदाखेरि चाहिँ नि यो गभर्मेन्टले चाहिँ नि फ्री गर्न पाउँदैन भनिरहेछ स्वास्थ्य मन्त्रालयले। यो त्यस कारण चाहिँ अब तपाईँले हेल्प गर्नु पर्यो, तपाईँले चाहिँ नि तिनीहरूलाई चाहिँ पहिल्यैदेखि फ्री पाइरहेकोहरूलाई तपाईँहरूले फ्री गरिदिनु पर्यो भनेर भनेको थिएँ। उहाँहरूको भनाइ चाहिँ के थियो भन्दाखेरि यो धेरै पोजिटिभ एस्पेक्ट हो, हामी चाहिँ फ्रीको लागि चाहिँ बजेट पठाइदिन्छौँ, तर म आफै चाहिँ नि त्यहाँ चाहिँ नि इन्भल्भ भएर फ्रीको चाहिँ
डाक्टर साहब त राज्यको नीति जानेको मान्छे, राज्यको नीति निर्माण तहमा पनि पुग्न सक्ने मान्छे, 11औं तहको व्यक्तित्व हुनुहुन्छ।
हजुर।
भोलि आज यहाँ हुनुहुन्छ, भोलि चाहिँ नीति निर्माण गर्ने तहमा पनि सायद यहाँ पुग्न सक्नुहुन्छ। त्यसकारण एउटा मानव अधिकार भनेर एकातिर संविधानले व्याख्या गरेको छ, होइन, अर्कोतिर हामीले त्यो स्वास्थ्य सेवा भनेर चाहिँ निःशुल्क दिन सकेका छैनौँ। यो चाहिँ असिलो कुरा भयो नि, होइन?
त्यही हो। अनि एलडिओ साहबले चाहिँ के भन्नुभयो भने त्यो बेला धेरै राम्रो कुरा गर्नुभएको थियो, 10 लाखसम्म दिन्छौँ, तर चाहिँ नि अब सिग्नेचर गर्दाखेरि चाहिँ तपाईँ उपस्थित चाहिँ कम्पलसरी हुनुहोस् भनेर भने। त्यो पनि अब म आफै चाहिँ उपस्थित हुन नसकौँला त्यहाँ, किनभने म आफै उपस्थित हुँदाखेरि फेरि अपरेसनहरू रोक्दै जान्छन्, त्यो एउटा समस्या जान्छ। म कोही अरूलाई चाहिँ जिम्मा दिन सक्छु, तर लङ टर्मको लागि होइन, जबसम्म लोकल डेभलपमेन्ट अफिसरले चाहिँ उहाँहरूले सहयोग चाहिँ दिइराख्नुहुन्छ तबसम्म चाहिँ मात्र सस्टेन हो। त्यसपछि मेरो विचारमा यो नेक्स्ट असारभित्र चाहिँ यो पोलिसी मेकिङमै आउँछ कि चाहिँ सबैलाई यो चाहिँ यो बाजेको छ, एक ठाउँमा फ्री भनेछ फ्री दिनुपर्छ भनेछ, अर्को ठाउँमा चाहिँ 25 बेडभन्दा बढीकोलाई फ्री दिनु पाउँदैन भनिरहेको छ सरकारले, एउटै सरकारले।
नीति हजुर।
अनि त्यस कारण चाहिँ यो चाहिँ असारसम्मभित्रमा, अब आउँदो असारसम्मभित्रमा यो चाहिँ सल्भ उनीहरूले गर्छन् नै होला।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। डाक्टर साहबलाई मैले सोध्न केही बाँकी राखेँ अथवा डाक्टर साहबले आफ्नो अस्पतालको बारेमा अथवा सेवा र सुविधा जुन वृद्धि भएको छ, सेवा र सुविधा जुन विस्तार भएको छ त्यसको बारेमा केही छुटाउनु भयो कि भन्न यहाँले सेयर गर्न सक्नुहुन्छ?
यो हस्पिटल चाहिँ नि अब हामी सबैको हो। यो यहाँ चाहिँ हामी एकजनाले मात्र यो डेभलप गर्न सक्ने होइन, यो हामी सबै स्टाफहरूले डेभलप गर्ने चाहिँ प्रण गर्नुपर्छ। मलाई खुसी लागेको छ अहिले चाहिँ सबै डाइनामिक ऊ आएका छन्, यो एडमिनिस्ट्रेसनका मान्छेहरूदेखि लिएर एकाउन्ट्सदेखि लिएर अब अस्पताल विकास समितिका अध्यक्ष जो डाइनामिकै जस्तो लाग्छ मलाई, अनि अरू स्टाफहरूले पनि अब धेरै सहयोग गरेरै यो चाहिँ अब अलिकति माथि उठ्न खोजेको हो कि जस्तो लागिरहेछ। यसलाई चाहिँ कन्टिन्युटी दिनु पर्यो यहाँका लोकल मान्छेहरूले। लोकल मान्छेहरूले डक्टरलाई पेलेर आफू मोजमस्ती गर्ने हो, थलो बनाउन खोज्यो भने चाहिँ नि फेरि त्यही कन्डिसन आउला र डक्टर नटिकिकन यहाँ चाहिँ अलरेडी यहाँका डाक्टर साहबहरू चाहिँ नि त्रसित भएर बसिरहेका छन्।
हजुर।
त्यसै कारण
व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना विचारहरू राखिदिनु भयो। विशेष गरेर शुभकामना दिन चाहन्छु। यहाँको कार्यकालमा अस्पतालको जुन वृद्धि विकास भएको छ, त्यो सँगसँगै सेवा पनि वृद्धि विकास होस् अथवा विस्तार होस् र यहाँले चाहिँ जुन किसिमका च्यालेन्जेसहरू छन्, जुन किसिमका चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई चिरेर अथवा एउटा चाहिँ राम्रो वातावरण सिर्जना गर्न सक्नुहुनेछ र स्वास्थ्य क्षेत्रमा विकास गर्न सक्नुहुनेछ, नेतृत्व लिन सक्नुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ हेटौँडा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठज्यूसँग। विशेष गरी अस्पतालको सेवा र सुविधाहरू र जसरी अस्पताल अपग्रेड भएको छ, अपग्रेड सँगसँगै सेवाहरू के के विस्तार भयो, के के समस्याहरू आयो र कसरी चाहिँ त्यहाँ भएको टेक्निकल टिम र त्यस्तै एडमिनिस्ट्रेटिभ टिमलाई कसरी परिचालन गरिराख्नु भएको छ, त्यस सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। आगामी हप्ता फेरि अर्को विषयवस्तु र अर्को स्वास्थ्य सम्बन्धी जानकारी लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा पाऊँ। हस्त नमस्ते। यहाँको यो साता शुभ रहोस्।